ललितपुर महानगरपालिकामा जति पनि सार्वजनिक र पर्ती जग्गाहरू छन्, विगतमा जे जस्तो भयो अब त्यो त्यतातिर चाहिँ हामीले त्यति धेरै कोसिस गर्दाखेरि पनि सायद उपलब्धि थोरै होला, तर हाम्रो प्रयास जारी रहनेछ। तर अब उपरान्त ललितपुर महानगरपालिकाले सार्वजनिक जग्गा र पर्ती जग्गाको हामी
जुन ओपन स्पेस, खुल्ला क्षेत्रहरू जति छन्,
खुला क्षेत्रलाई चाहिँ हामी संरक्षण गर्छौँ। जो कोही कसैले पनि कुनै पनि कारणले जग्गा मागेको खण्डमा पनि हामी त्यसमा चाहिँ हामी सिफारिस गर्ने पक्षमा चाहिँ हामी छैनौँ।
भने कसैलाई उपभोग गर्न दिँदैन।
उपभोग गर्न हामी दिँदैनौँ। दिँदैनौँ। त्यो चाहिँ अब हाम्रो ललितपुर महानगरपालिकाको अहिलेको अब उपरान्त अपनाइने एउटा नीति हो यो चाहिँ, जसले गर्दाखेरि हाम्रो यहाँ चाहिँ ओपन स्पेस रहोस्, त्यही ओपन स्पेसमा चाहिँ हामी ग्रिनरी कायम गर्छौँ, वृक्षारोपणहरू गर्छौँ र केही दैवी प्रकोप डिआरआरको लागि पनि त्यसले चाहिँ त्यो बेला पनि यसले चाहिँ राम्रोसँग सहयोग हुन्छ।
दैविक जुन विपद, मैले थोरै तपाईँकै महानगरपालिकाको क्षेत्रमा भएको स्कुलको जुन ओपन स्पेस छ, जस्तै मदन स्मारकले आफ्नो बच्चाको खेल ग्राउन्डै माथेर कम्प्लेक्स भन्दैछ होइन, त्यहाँ चाहिँ सम्झौता भइसक्यो। अनि सातो बाटोमा अर्को स्कुलको महेन्द्र आदर्शको 12 रोपनी जग्गामा कम्प्लेक्स बनिसकेका छन् होइन।
महेन्द्र आदर्श बनिसक्यो।
यस्ताहरू चाहिँ कसरी अब यसलाई चाहिँ कसरी कम गर्दै लैजाने, के गर्ने अब?
अब यो हुनु भनेको ज्यादै विडम्बनापूर्ण कुरा हो यो। अब विगतमा यो भयो, अब स्थानीय जनप्रतिनिधि हामी आइसकेपछिको अवस्थामा र अहिले यो जुन विषयगत कार्यालयहरू जस्तै शिक्षा विभाग अब ललितपुर महानगरपालिका अन्तर्गत आउँछ, आइसक्यो र यो भएको अवस्थामा चाहिँ अब उपरान्त हामी त्यस्तो कुनै पनि स्कुलको कुनै पनि सम्पत्ति हामी चाहिँ लिजमा दिने पक्षमा चाहिँ हामी छैनौँ। हामी त्यसलाई चाहिँ निरुत्साहित गर्छौँ। अब गइसकेको भइसकेकोलाई पनि त्यहाँ चाहिँ कुनै पनि किसिमको कारणले हामीले त्यसलाई चाहिँ फिर्ता लिन मिल्ने किसिमको छ भनेदेखि हामी त्यसमा प्रयास गर्छौँ।
हस्, धन्यवाद। हस्।